सुरुवातमा चाहिँ तपाईँको अलिकति इन्ट्रोडक्सनै जान्न चाहन्छु। तपाईँ कहिलेदेखि यो फिल्डमा हुनुहुन्छ, कति भयो, कसरी यो फिल्डमा आउनुभयो?
यसमा म 2049 सालदेखि चाहिँ यो पेसामा चाहिँ लागेको। हजुर,
अनि कसरी यो पेसामा आउनुभयो त?
यो पेसामा कसरी आयो भन्नु भन्दा पनि मैले धेरै सोसल मिडियाहरूमा भनिराखेको छु।
उहुँ,
म चाहिँ भनौँ न सानो उमेरमा
उहुँ,
7.5 वर्षको उमेरमा चाहिँ गाउँघरमा जस्तै अब बाख्रा, गाई बाख्राहरू बस्तुहरू चराउँदाखेरि मलाई चाहिँ भनौँ न मेरो पालो थियो।
उहुँ,
मेरो पालोको बेलामा चाहिँ अब जस्तै बिचमा खोला, पारी खेत, यस्ता हाम्रो घरपट्टि चाहिँ खरबारी थियो।
उहुँ,
त्यो खरबारीमा चाहिँ पालैसँग चाहिँ गाईबस्तुहरू बाख्राहरू हेर्नुपर्ने थियो।
उहुँ,
अनि म नुहाएँ धुवाएँ गरेर मेरो पालो आएको रहेछ। अनि म नुहाएँ धुवाएँ गरेर सफा सुग्घर, अब जस्तै हाम्रो वर्धमान छेवरमा त यो मामाहरूले यो दौरा सुरुवालहरू दिँदो रहेछ।
अहँ,
अनि त्यो दौरा सुरुवाल लगाएर सेतै कपडा थियो लगाएर चाहिँ म एकदम चोखो भएर बसेको थियो। अनि त्यतिखेर चाहिँ के भयो भने मलाई एक्कासी यो आकाश पनि तल आएको जस्तो लाग्यो। अनि त्यसपछि यो धरती पनि माथि उडेको जस्तो लाग्यो।
उम्,
अनि सेतो चिल आएर चाहिँ मलाई ठ्याक्क लगेको जस्तो लाग्यो। मलाई चाहिँ भनौँ न त्यो अनुभव मलाई चाहिँ त्यस्तो भयो।
अहँ,
अनि त्यस्तो भइसकेपछि साथीभाइहरूले दिदीबहिनीहरूले चाहिँ भन्छ कि म रुँदै कराउँछ अरे कि भिर भिर चढ्यो अरे, जङ्गलतिर छिऱ्यो अरे।
उहुँ, उहुँ,
मलाई चाहिँ मेरो चाहिँ अनुभव मेरो दिमागमा चाहिँ मलाई उडेर लगेको जस्तो लाग्यो। अनि साथीभाइहरूले हेर्दाखेरि चाहिँ म रुँदै कराउँछ अरे कि, कराउँदै भाग्दो रहेछ अरे कि।
उहुँ।
अनि त्यही कारणले चाहिँ जस्तै भनौँ न गाउँघरमा म त्यसरी भागिसकेपछि जस्तै भनौँ न म
जङ्गलतिर पस्नुभयो तपाईँ?
जङ्गलतिर जस्तै भिरतिर होइन छिरिसकेपछि मलाई भेटेन। नभेटिसकेपछि अनि दिदीभाइहरूले चाहिँ अब मेरो भनौँ न साथीहरूले चाहिँ ल तपाईँको छोरा त यसरी चाहिँ जङ्गल छिर्यो, हामीले त भेट्नै सकेन, किन हो रुँदै रुँदै कराएर हिँड्यो, हामीले भेट्नु सकेन, अब तपाईँहरूले खोज्नुहोस् भनिसकेपछि अब जस्तै भनौँ गाउँघरमा त्यो बेलामा जान्ने कहाँ चाहिँ जोखाना हेऱ्यो।
उम्, उहुँ, उहुँ,
जोखाना हेर्दाखेरि चाहिँ तपाईँको छोरालाई बनझाँक्रीले लगेको रहेछ होइन।
उम्,
त्यही कारणले चाहिँ तपाईँको छोरा उहाँहरूले मन्त्र सिकाउँछ या अब के गर्छ, तर भेट्नु चाहिँ भेट्छ, तपाईँहरू नआत्तिनुहोस्, तर बिहान बेलुका चाहिँ त्यहाँ हराउने ठाउँमा चाहिँ हेर्नु जानुपर्छ भनिसकेपछि मेरो कहिले बुवाले, कहिले दाजुभाइहरूले होइन, कहिले आमाले हेर्दै जाँदाखेरि चाहिँ म ठ्याक्कै 7 महिना 7 दिन भएको दिनमा चाहिँ म फेला पऱ्यो।
उहुँ, उम्, उहुँ, ए,
फेला पर्दाखेरि जस्तै मेरो यो कपडाहरू जस्तो पहिले म गएको त्यस्तै एकदम चोखो कि कतै धुलो मैलो केही पनि नलागेको।
उहुँ, अहँ, अहँ,
अनि त्यो भेटिसकेपछि अनि बुवाले मलाई घरमा लानुभयो।
अँ,
लगिसकेपछि म 1 महिनासम्म चाहिँ लाटोपन भयो।
उहुँ,
लाटोपन भइसकेपछि यो के कारणले चाहिँ लाटो भएको रहेछ भनेर अब जस्तै हाम्रो गाउँघरमा साइला बाजे पनि झाँग्री लाथाबा हुनुहुन्थ्यो।
उहुँ, उम्,
अनि उहाँले चाहिँ जोखाना हेरिसकेपछि यसले अब केही चिज नजानेको होला, त्यही कारणले यसलाई लाटो बनाएको हो भनेछ।
उम्, उम्,
अब जस्तै मैले एउटा उहाँहरूको भनौँ न बनझाँक्रीको शर्त अनुसार एउटा मन्दिर चाहिँ मैले बिर्सेको रहेछ।
उम्, ए,
त्यो बिर्सेको कारणले चाहिँ म 1 महिनासम्म चाहिँ लाटो, जस्तै राल सिँगान, अब म कसै मान्छे पनि चिनेको छैन होइन, त्यस्तो चाहिँ भएको रहेछ।
उम्, उम्, उम्,
अनि त्यो भइसकेपछि अनि पछि 1 महिना पुगेपछि म आफसे आफ बोल्ने काम्ने होइन, म फलाना झाँक्री हो यस्तो उस्तो भनिसकेपछि अब हाम्रो गाउँघरमा त अब सिल भन्छ, सिल भनेको चाहिँ चोखो निदो गर्ने।
उम्, उम्।
अनि धामी झाँक्रीहरूले एकदम राम्रोसँग ढ्याङ्ग्रो बजाएर एकदम चोखो निदो गरेर होइन उ गरिसकेपछि म बल्ल बगेँ। बगेपछि म फलाना यो फलाना तारी भिरको चाहिँ म सुन झाँक्री वन झाँक्री हो, पिठी रुमाले फलामे झाँक्री हो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो जङ्गल पस्दा?
म त्यही त म त्यतिखेर अब 7.5 वर्षको उमेर हो।
अँ,
अब निस्केपछि अब त्यो 8 वर्षै भयो होला।
अँ, अँ, अँ,
त्यतिखेर तपाईँ जङ्गल जाँदाखेरि जुन बनझाँक्रीले लग्यो, त्यतिखेर तपाईँले आफूले के देख्नुभयो त्यतिखेर त्यहाँ?
हजुर, अब मलाई त त्यहाँ जस्तै मैले अघि नै भने जस्तै कमिलाले, जस्तै कमिलाको पलमा चाहिँ सुँ भनेको जस्तो लाग्यो।
उम्,
अब मैले कमिलाको पलमा सुँगेर हेर्दाखेरि चाहिँ म दरबारभित्र छिर्यो। अब दरबार देखेको छ या अथवा आँखा छलाएको हो कि साँच्ची हो त्यो त म थाहा भएन, अब बच्चाको बेलाको कुरा हो।
ए,
दरबार चाहिँ कस्तो थियो?
दरबार पुरै सुनै सुनको, पहेँलै पहेँलो देख्छ, सुनै त भन्नु पऱ्यो, त्यही देखेको। अनि फेरि त्यसपछि तपाईँको यो हामीले ट्युबलाइटहरू बल्छ नि, 24 घन्टा अँध्यारो भनेको थाहा छैन, एकदमै उज्यालो त्यस्तो भइरहन्थ्यो।
ए उज्यालो। अनि तपाईँलाई त्यहाँ खानेकुराहरू पनि मिल्थ्यो?
खानेकुरो त अब खोइ के मिल्नु, अब गङ्गडा गड्यौला, अब त्यो रुखको चाहिँ पाउलाहरू चिचिलाहरू होइन, त्यस्तोहरू पठाउँथ्यो।
अनि के सिकायो त, मन्त्र चाहिँ के सिकायो तपाईँलाई त्यो भित्रमा?
अब मन्त्र भन्नाले अब तपाईँहरूको मिडिया मार्फत अब मैले यो सबै तपाईँलाई भनेर त मैले के जान्ने यो होइन।
अनि त्यही पनि
मन्त्र त हरेक किसिमको मन्त्र सिकाउँछ नि त्यहाँ तपाईँको। अब जस्तै आँखा फुलो पट्नेको मन्त्र छुट्टै हुन्छ, अब जिउ बान्नेको मन्त्र छुट्टै हुन्छ, अब जस्तै अब खुट्टाहरू मर्केको मन्त्र हुन्छ, अब जस्तै गानु गोलो ग्यास्ट्रिकहरूको मन्त्र हुन्छ, हरेक किसिमको मन्त्र हुन्छ त्यो।
त्यो सबै त्यहाँभित्रैबाट, त्यो दरबारभित्रैबाट सिकेर आउनुभयो। अनि के चाहिँ सिक्न बिर्सिनु भएको रहेछ तपाईँले?
हजुर हजुर।
एउटा चाहिँ बिर्सिनु भयो।
अब मैले बिर्सेको चाहिँ जस्तै अब हामीले चाहिँ यो कुनै ढोल ढ्याङहरू बजाउँदाखेरि चाहिँ एउटा भ्रङ्गी भन्छ, भ्रङ्गीको अर्थ जस्तै त्यसलाई के भन्छ आसन, त्यो आसनमा चाहिँ जप गर्ने मन्त्र आउँछ कि। जस्तै अब अघि मैले कुनै मन्त्र सुनाउनु पनि हुन्छ, कुनै मन्त्र नसुनाउने पनि हुन्छ। अब जस्तै मैले अघि अगाडि राखौँ सिंह राजा रानी, पछाडि राखौँ सिंह राजा रानी, कुममा राखौँ कुम्भकर्ण गुरु, शिरमा राखौँ हनुमान ज्योतिषी गुरु, दाहिने हातमा राखौँ चन्द्र सूर्य मुख राखौँ सरस्वती हिर राखौँ कुलकुल्यानी पाउमा राखौँ पत्ताली शेष नागिनी मधु मध्यानी मधु इन्द्रिकी सिरिकी कुममा न कुम धोपीमा बैठीमा बैठिरहँ भन्छ नि। अब कुन त्यो त्यस्तो मन्त्रहरू भनौँ न, एउटा त्यो उसमा जप्ने मन्त्र चाहिँ नजानेको भएर चाहिँ मलाई त्यसरी चाहिँ एक महिनासम्म चाहिँ सजाय दिएको रहेछ।
ए।
हजुर
अनि त्यसपछि जुन जानुभयो बनझाँक्रीले लग्यो, आइसकेपछि अब गाउँलेले थाहा पाए तपाईँ चाहिँ बनझाँक्रीले लगेको भन्ने कुरो, के गर्न थाल्नुभयो त्यसपछि?
हजुर। त्यसपछि अब जस्तै म काम्ने छोप्ने भएपछि अब के भनेको रहेछ, मैले बोलेर चाहिँ अब भनौँ न, अब त्यहाँ त वन झाँक्री त देखेको होइन, अब मेरो मुखले भनौँ न त्यो हावाले चाहिँ बोलिसकेपछि मलाई चाहिँ वर्ष वर्षमा चाहिँ निमपूजा गर्नुपर्छ, मलाई मान्नुपर्छ। मानिसकेपछि तपाईँहरूको यो गाउँघरलाई पनि वस्तुभाउदेखि अन्न पानी धन सम्पत्तिलाई सबैले म राम्रो गर्छु। अनि मेरो उहाँ चेला हो, चेलालाई पनि तपाईँहरूले अब जताभावी नगर्नु, जताभावी नबोल्नु होइन, जताभावी खानु नलगाउनु, अब अछुती चिजहरू अब जस्तै खानु नलगाउनुहोस् भनेर चाहिँ उहाँ बोलिसकेपछि अनि अब यो झाँक्री भयो अब भन्ने भइसकेपछि अनि पछि यो के अरे त्यस्तै 9-10 वर्षको उमेरमा चाहिँ मलाई यस्तै जामा पोखरीहरू यस्तै लगाएर मेरो हाम्रो साइला बाजेले चाहिँ उता यो गोसाइकुण्ड लानुभएको थियो। अनि गोसाइकुण्डमा लगिसकेपछि अनि त्यो गोसाइकुण्डमा नुहाइ धुवाइ गर्ने बेलामा पनि काम्ने छोप्ने बोलाउने त्यस्तो बरबराएको अरे। अनि बरबराइसकेपछि ल कसम खाएर अबदेखि तपाईँको चेलालाई अब हामीले केही हुनु दिने छैन, अछुती चिज बिठोलो चिज खानु दिने छैन, अब तपाईँलाई हामी वर्षको एकचोटि निमपूजा गर्छौँ भनिसकेपछि अनि म झाँक्री अब पन्न भयो भनेर चाहिँ भन्नुभएको थियो अरे उहाँहरूले। अनि त्यो भनिसकेपछि अनि मैले फर्स्टचोटि चाहिँ जस्तै हाम्रो गाउँघरमा यो हलो जोत्छ नि, हलो जोतिरहेको ठाउँमा एकजना आइमी मान्छे मुटु दुखेर फतरक फतरक भएर आएछ। आइसकेपछि ल तिमी त एकदम जान्ने मान्छे, तिमीलाई त बनझाँक्री लगेको, तिमीले फुक्नु, अब फुक भन्छ, कसरी फुक्ने कसरी, अब मलाई त थाहा छैन त्यो बेलासम्म मैले फुकेँ।
त्यो बेलासम्म फुक्नु भएको छैन।
अनि फुक्नु भन्यो, अनि भनेपछि के गर्ने त भनेको त यसो हेरेको, अब म चाहिँ मकैको के अरे पछाडि पछाडि त्यो हल्लीको पछाडि चाहिँ मकै छर्दै हिँडिरहेको थियो। अनि ल फतरक फतरक भएर यो बान बतासले छुएछ, ल छिटो फुक भन्यो। केले फुक्ने त, कसरी फुक्ने भन्यो। ल फुक्न, फुकेपछि नहराउँछ कि भन्यो होइन। अनि मैले त्यो माटो समातेर चाहिँ तिनचोटि फुकेर मन्त्र जपेर भनौँ, त्यो आफूलाई जे दिएको छ त्यो मन्त्र जपेर चाहिँ मैले खुवाएपछि त्यस्तै आधा घन्टा पछाडि उहाँ भनौँ न निन्द्रा आएछ। निन्द्रा आइसकेपछि उहाँ निको भएछ।
राम्रो भयो।
हजुर। अनि त्यहाँदेखि चाहिँ ल फलाना झाँक्रीले चाहिँ फुक्दाखेरि चाहिँ निको हुने रहेछ है भन्ने भनौँ न सबैले सुन्यो। सुनिसकेपछि मान्छे अब त्यत्तिकै अब लाइन लागेर आयो। आइसकेपछि अनि मैले कुनै बेलामा मान्छेलाई नभ्याएर मन्त्र पनि नजपिकन तिनचोटि मात्रै फुक्दाखेरि पनि त्यो बेलामा चाहिँ मान्छे निको हुन्थ्यो।
अहिले चाहिँ के छ? अहिले चाहिँ त्यो हुन्छ कि हुँदैन?
अहिले त त्यस्तो सम्भव छैन, अहिले धेरै चिजमा डिफ्रेन्ट भइसक्यो।
किन त्यो अन्तराल चाहिँ किन भयो त्यो बेला र अहिले? तपाईँ मान्छे त तपाईँ नै हो, ज्ञान तपाईँले नै लिनु भएको।
होइन, म नै हो, म भए पनि अब मैले बारम्बार भनिरहेको छु कि अहिले जस्तै भनौँ न हरेक चिजमा पोइजन छ। जस्तो यो देशी मल भनेको त थाहा छ नि तपाईँहरूलाई। देशी मल भनेको चिज चाहिँ जब त हामीले नै मैले नै सम्झेर आएको चिज हो यो, धेरै त भएको छैन यो देशी मल। जब त हाम्रो शरीरमा देशी मल हालेको जस्तो युरी मलहरू हालेको चिज हामीले खाइसकेपछि हाम्रो शरीरमा साँच्चीकै हरेक चिजमा चाहिँ डिफ्रेन्ट हुँदै जाँदो रहेछ। जस्तै रोगहरू पैदा हुँदै जाने। अब जस्तै हामीले भनौँ न पहिले पहिले त्यही मन्त्र हो, मैले अब त्यही मन्त्र म भनौँ न मैले नजाने पनि अरूलाई लेख्नु लगाएको। जस्तै अब कुनै रुखहरू बाटो माथिको रुख र बाटो तल मुनिको रुख चाहिँ त्यो मन्त्र जगाउँदाखेरि चाहिँ यसरी छुन्थ्यो। अहिले त्यही मन्त्र हामीले गर्दाखेरि यसो यसो मात्रै हुन्छ, कहिले पनि छुँदैन।
त्यो प्र्याक्टिकलै हुन्छ, त्यस्तो मन्त्रले रुख छुने पनि हुन्छ?
हेत्तेरी त्यस्तो तपाईँ यहाँ लेखेरै राखेको छ नि मैले त्यो मन्त्र, त्यस्तो मन्त्रै हुन्छ नि। तर होइन, त्यो हावातालमा त्यत्तिकै मान्छेले बोल्दैमा चाहिँ यो साँच्चीकै सत्यता हो भन्नु चाहिँ यो मिल्दैन।
तर जस्तो यस्तो हुन्छ नि त, तपाईँ पनि यही देशको नागरिक होइन, देशमा के के घटना घटिरहेको हुन्छ र त्यो त तपाईँलाई पनि थाहा भइरहेको हुन्छ होइन। अनि हामीमा भन्दा एउटा नर्मल मान्छेमा भन्दा तपाईँहरूमा केही न केही शक्ति छ होइन, त्यसले त्यो कारणले गर्दाखेरि यो घटना चाहिँ यस्तो हल्ला चलिरहेछ तर यो चाहिँ हो है वास्तवमा भन्ने खालको तपाईँलाई सेन्स त आउँछ होला नि है? आउँदैन?
म आउँदा पनि आउँदैन, मैले कहिले पनि यो देशको भविष्यवाणी गर्नु जानेको पनि छैन।
हजुरले भनेको झारफुक मात्रै।
मैले भनिनँ अघि नै, मेरो यो जरबुट्टी बिनाको मैले झारफुक पनि गर्नु सक्दैन। यो चाहिँ किन मैले जन्तर मन्तर तन्तर यो तिन चिज भनेको छु। मान्छेको जीवनमा जस्तै भनौँ न अब आध्यात्मिक बिना विज्ञान पैदा भएन, विज्ञान र आध्यात्मिकलाई व्याख्या गर्नुलाई राजनीति चाहिन्छ, हो कि होइन? हो, हाम्रो पनि जन्तर मन्तर तन्तर यो तिन चिज नभइकन त्यो कहिले पनि मान्छे बिसेक हुँदैन। जस्तै मैले फुकेर मात्रै पनि निको हुँदैन, त्यही अनुसारको चाहिँ जरबुट्टी दबाई लगाउनु पर्यो। तपाईँलाई रोग के भइराखेको रहेछ, कस्तो रहेछ, त्यही अनुसारको जरबुट्टी प्रयोग गर्नु पर्यो। अनि त्यसपछि तपाईँलाई जन्तर बुट्टी जस्तै बुट्टी बनाउँछ नि, बुट्टीमा चाहिँ तपाईँको के के औषधि हाल्नुपर्छ, त्यो औषधि हालेर चाहिँ तपाईँको शरीरमा कसरी शक्ति प्रदान गर्ने त्यो पनि गर्नु सक्नु पर्यो। अनि यो बल्ल यो तिन चिज मिलेपछि न बल्ल बिरामी बिसेक हुने हो।
ओके, भनिसकिसकेपछि तपाईँको झारफुकले मात्रै पनि केही हुँदैन, जडीबुटी पनि आवश्यक छ होइन?
आउँछ, गर्नै पर्छ।
तपाईँकोमा आउने सबै पेसेन्टहरू अहिलेसम्म निको भएका छन् तपाईँको झारफुक र यो जडीबुटीले गर्दा?
अब मैले 100मा 100 चाहिँ निको भएको भन्नु चाहिँ सक्दिनँ। अब जस्तै 100 जनालाई मैले हेर्दाखेरि 50 जना चाहिँ बिसेक भएको छ भने उहाँहरूले भन्नुभएको छ।
ए
अब उहाँहरू धेरै 50 जना चाहिँ सन्तुष्टि पनि मान्नु भएको छ। तर सबै बिरामी आएर म कहाँ आएर चाहिँ निको भएको चाहिँ म भन्नु सक्दिनँ।
ओके, अब तपाईँको यो ज्ञान छ जुन एकपल्ट तपाईँ जङ्गलमा पस्नुभयो, त्यो पछाडि ज्ञान लिनुभयो, त्यति ज्ञानमै अब तपाईँहरूको यो लाइफभरि सीमित हुन्छ कि फेरि ज्ञान थप्नको लागि तपस्या बस्नुपर्छ अथवा जङ्गल जानुपर्छ, के छ त्यो त्यसको लागि चाहिँ?
तपस्या बस्ने चाहिँ होइन, हाम्रो जात अनुसार चाहिँ हामी गुफा जस्तै छाम भन्छ, छाम भने चाहिँ हामी च्यान डाँडामा गएर चाहिँ म 3 पल्ट चाहिँ बस्यो। अब पहिले सुरुमा 7 चोटि 7 दिन, अनि तेस्रो चोटि 21 दिन, अनि के अरे तेस्रो चोटि चाहिँ फेरि म बस्दाखेरि चाहिँ म 95 दिनसम्म बस्यो।
त्यसरी बस्नु भएको छ। त्यो बस्दाखेरि के के ज्ञान हासिल गर्नुभयो?
त्यस ज्ञान त अब त्यो मन्त्रहरू त अब मैले पहिले नै सिकिसकेको हो।
पहिल्यै
अब जस्तै हाम्रो चाहिँ अब हाम्रो दाजुभाइको खलाको चाहिँ हाम्रो जस्तै यो सेराप भन्ने अब जो मन्दिरहरू जस्तै अब गाउँघरमा कुल कसरी राख्ने होइन, कुललाई कसरी मनाउने त्योहरू चाहिँ सिक्छ कि उहाँहरूले, अब हाम्रो बाजेहरूले त्यस्तो।
ए ए ए अनि यो जस्तो तपाईँहरू त्यो चिहान घाटमा बसिसकेपछि एउटा मृत आत्मा हुन्छ होइन, त्यो आत्मा पनि जीवितै हुन्छ भन्ने खालको चलन छ, स्पेसली तपाईँहरूले त्यसको बारेमा राम्रोसँग स्टडी गर्नुभएको हुन्छ होइन, त्यो चाहिँ खास कस्तो हुन्छ? त्यो साँच्चीकै जीवितै हुन्छ? जस्तो मान्छे मरिसकेपछि त्यसको आत्मा चाहिँ जीवितै हुन्छ, त्यसले कारणले गर्दाखेरि त्यो दुखी भयो भने पनि हाम्रो सन्तानहरूलाई पीडा दिने, दुःख दिने त्यस्तो पनि हुनसक्छ भन्ने खालको एउटा पनि छ कि। सो यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ, कसरी निहाल्नु भएको छ यसलाई चाहिँ?
जस्तै कुनै पनि चाहे बाहुन छेत्री होस्, चाहे तामाङ होस्, शेर्पा होस्, गुरुङ होस्, उहाँहरूको चाहिँ भनौँ न एउटा संस्कार अनुसार विधि अनुसार भनौँ न उहाँ मरेको आत्मालाई चाहिँ राम्रोसँग पुर्याउनु सकेन भने त्यसलाई प्रेत आत्मा भनिन्छ। तर प्रेत आत्मा चाहिँ हुन्छ, त्यो प्रेत आत्मा चाहिँ अब जस्तै भनौँ न त्यसको हुनु त हामीले देख्दैन, त्यो चाहिँ हावा, जस्तै हावा आइराखेको छ, हावा त कसैले देख्दैन, हो त्यो चिज पनि हावामा परिणत हुने हो कि। त्यो हावामा परिणत भइसकेपछि त्यो प्रेत आत्माले चाहिँ भनौँ न अब मान्छेलाई सताउने, जस्तै विभिन्न किसिमको चाहिँ अब सपनाहरू देखाउने होइन, अब कुनैलाई अब छोप्ने, काम्ने, बौलाउने, अथवा विभिन्न किसिमको चाहिँ त्यो अनावश्यक जस्तै म फलाना मान्छे हो भनेर बोल्ने हो, त्यस्तो प्रेत आत्मा चाहिँ हुन्छ।
हुन्छ है। त्यो तपाईँले ध्यान गरेको बेलामा कति हो त्यस्तो त्यो भड्किराखेको, दुःख पाइराखेको त्यस्तो आत्माहरू पनि देख्नुभयो तपस्या गर्नु आउँछ है?
त्यस्तो आउँछ नि, जस्तै अब त्यो च्यान डाँडामा त्यो आउँछ पनि होइन। अब हामीभन्दै जान्ने गुरुहरूले चाहिँ हामीलाई एक्लैलाई बस्नु लगाएर होइन, त्यो चिज चाहिँ अब हामीले चाहिँ हाम्रो तामाङ भाषाबाट ढुडी भन्छ, ढुडी ममु भनेको चाहिँ प्रेत आत्मा, जस्तै त्यो चिज चाहिँ उहाँहरूले जगाए, मन्दिरबाट जगाउँदो रहेछ। जगाउँदाखेरि चाहिँ अब जस्तै अब देख्नु चाहिँ देख्दैन, अब कानमा जस्तै आवाज आउने, अब केही चिज अब छाया के छाया आएको जस्तो त्यस्तो महसुस हुने, जस्तै अब म डराउँदैन भन्छ नि, तर मुटु चाहिँ ढुकढुक गरिरहने, अब जस्तै यो मासुहरू चाहिँ फरफराउने, जस्तै चिरिङ्ग गर्ने आङहरू त्यस्तो चाहिँ भइरहन्छ।
त्यस्तो चाहिँ भयो है।
हजुर।
जस्तो त्यो बेला उनीहरू पीडामा छन् अथवा उनीहरू चाहिँ खुसी नै छन् भनेर चाहिँ कसरी थाहा पाउनुहुन्थ्यो तपाईँहरूले? त्यसको पनि साउन्ड बेग्लै बेग्लै आउने होला नि त, कसरी थाहा पाउनुहुन्थ्यो?
अब यस्तो अब हामीले जस्तै भनौँ न हाम्रो मनोवैज्ञानिक जस्तै अब हाम्रो प्रविधि जस्तै विद्याबाट चाहिँ हामीले उहाँहरूको चाहिँ आत्मालाई चाहिँ जस्तै भनौँ न मध्याह्न 12 बजी चाहिँ हामीले त्यो बोलाउँछ कि हाम्रो तन्दर मन्दरले त्यो बोलाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ कुनैलाई अब मलाई राम्रो भएको छ भन्छ, कुनैलाई चाहिँ मलाई राम्रो भएको छैन, मलाई यसरी मानेको छैन, यो फलाना हो, म यसरी चाहिँ यति दिनमा यसरी मरेको हो, म यस्तो चाहिँ मलाई चाहिँ यसरी चाहिँ मानगुण गरेन, मलाई राम्रोसँग मानभाउ भएन, नभएको कारणले मेरो आत्मा चाहिँ यसरी चाहिँ भड्केर म यसरी चाहिँ हिँडिराखेको हो भनेर चाहिँ भन्छ कि। अब जस्तै आङमा चढेर या अथवा हाम्रो कानमा त्यस्तो हावाले त्यस्तो बोलिरहन्छ।
ए, त्यसरी थाहा पाउनुहुन्थ्यो है।
हजुर।
अब एउटा केही प्र्याक्टिकल्ली गरौँ, जस्तो अक्षताहरूमा केही प्र्याक्टिकल गर्न सक्छौँ हामी? त्यो सक्दैन।
केमा तपाईँले जस प्रुफ पनि गर्नुभयो भने हामीलाई अझै सजिलो हुन्छ क्या यो प्रसारण गरिदिनु होला।
जस्तो अक्षता छरेर एकै ठाउँ ल्याउने ओर्ने त्यस्तो केही सम्भव छ भने
त्यस्तो हुँदैन क्या, त्यस्तो केमिकलै छैन, केमिकल ल्याउनु पऱ्यो, मैले त्यो नसक्ने चिज त अब सक्छ भन्नै मिल्दैन।
ए
नत्र त कन्टेन्ट पुग्दैन।
अब
हुन्छ, हस्, thank you so much तपाईँको यो समयको लागि है।
हजुर, धन्यवाद।
यहाँबाट त कुरा पुरै भयो।